हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। म हो रमेश नेपाली। यतिखेर साथीहरू तपाईँहरूको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र साथीहरू अहिले चाहिँ म रातभरि नाइट ड्युटी गरेर चाहिँ यो हल्का कपाल चाहिँ काट्न पर्यो। त्यो भएको हुनाले अहिले चाहिँ म कपाल काट्ने ठाउँमा जाँदैछु। र म फेरि कपाल काट्ने ठाउँ त नजिकै पनि थियो र त्यहाँ चाहिँ मैले काटिनँ, किनभने त्यहाँ अलि महँगो छ क्या। त्यहाँ चाहिँ लगभग नेपालको 600-700 रुपियाँ लाग्छ। अनि यहाँ 5-10 मिनट जति हिँड्यो भने चाहिँ, हिँडेर त्यहाँ गयो भने चाहिँ त्यहाँ चाहिँ मात्र 150मा, नेपाली 150सम्मकोमा काटिदिन्छन्। यहाँ चाहिँ अलिक महँगो छ कि, म बसेको ठाउँमा चाहिँ कपाल काट्ने ठाउँ एकदम महँगो छ। त्यो भएको हुनाले सस्तो सस्तोले चाहिँ काम चल्छ भने पाइन्छ र चल्छ भने चाहिँ किन चाहिँ महँगो पैसा तिर्ने भनेर चाहिँ म आज चाहिँ आएको छु। लगभग 5 मिनटको पैदल यात्रा पछि चाहिँ त्यो ठाउँमा म पुग्छु। र त्यो ठाउँमा चाहिँ फेरि डिजाइन राम्रो खालको चाहिँ काटिदिँदैनन्। अब पैसा महँगो तिरिसकेपछि राम्रो काटिदिनु त हो नि, होइन? राम्रो जे कुरो पनि अलिकति महँगो तिर्यो भने राम्रै पाइन्छ। त्यही भएको हुनाले मलाई चाहिँ फेरि राम्रो चाहिएन, सस्तो चाहियो। त्यो भएको हुनाले चाहिँ म त्यो ठाउँमा जाँदैछु। र साथीहरू अहिले यहाँको टेम्परेचर लगभग 35-36, लगभग 40को हाराहारीमै छ। एकदम गर्मी छ। बिहानको 9 बजेको छ अहिले र 40 हुन हुन लागेको छ होला टेम्परेचर, नत्र भने त्यस्तै 35देखि 40को बिचमा छ। एकदम गर्मी छ, चारैतिर घाम तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ, होइन? बाहिर त घाम लागिरह, म यो पेटी पेटीमै हिँडेको छु, यहाँ चाहिँ शीतल छ साथीहरू, यस्तै हो। र अब यहाँ बाटोमा गाडीहरू कराइराखेको आवाजहरू पनि लगभग लगभग तपाईँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, मैले भनिराख्नु पर्दैन। र साथीहरू यो दुबईको चाहिँ यो सहर तपाईँहरूलाई देखाइराख्ने ठाउँ हो, म हिँडिराख्ने आइजाइ गरिराख्ने ठाउँ हो, भनिराख्नु पर्दैन। पारितिर शारजा हो भने यतातिर दुबई हो, म चाहिँ बिचमा बस्छु। कतिपय मेरो साथीहरूले हेरिराख्नुहुन्छ, उहाँहरूलाई त थाहा छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियोले जानकारी गराइसकेँ। अब साथीहरू अहिले नेपालतिरको हल्लीचल्ली के छ सोसल मिडियामा हेर्दाखेरि सुन्दाखेरि अब जताततै आन्दोलन, भ्रष्टाचार, अत्याचार त्यस्तै त्यस्तै छ। अब त्यस्तै हो कि अब अलिकति फरक छ पनि, तपाईँहरूलाई पनि थाहा होला, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको छ। र तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट पनि गर्नुहोला। र साथीहरू अहिले यहाँ चाहिँ बिहान बिहानै भएर होला, दोकानहरू पनि त्यति खुल्या छैन। अब 9 बजे 10 बजीदेखि खोल्ने होला, कति दोकानहरू त खोलिसके। यस्तो छ साथीहरू। र म जाने ठाउँ अझै छ, टन्नै छ हिँड्न, 5-10 मिनटै हिँड्न पर्छ, तैपनि खैर केही छैन, म चाहिँ हिँड्छु। अब बिहान बिहानको मर्निङ वाक जस्तै पनि हुन्छ, अब आफूलाई होइन यसो फ्रेस पनि भइन्छ। तर म चाहिँ रातभरि ड्युटी गरेर आएको साथीहरू, फेरि आँखा पनि चिप्रिक्कै भयो होला। र के गर्नु, नाइट ड्युटी पनि हालिदिन्छ नि त, गरिदिनु पर्यो। अब अर्काको ठाउँमा काम गर्न आइसकेपछि गर्दिनँ हुँदैन भन्न मिल्दैन साथीहरू। आफ्नो व्यापार बिजनेस भएको भएदेखि चाहिँ आज गर्दिनँ भोलि गर्छु, अब यस्तै कुराहरू गर्न सकिन्थ्यो, पाइन्थ्यो। तर अब यहाँ अर्काको ठाउँमा अर्काको हातको कुरो हुन्छ हरेक चिज, होइन? त्यो भएको हुनाले साथीहरू यस्तै छ। र घामलाई हेर्नुहोस्, पचत्तै पसिना निस्किसक्यो।
यस्तो छ भनेर भन्न मिल्दैन। परदेशको ठाउँमा दुबई भनिदिने हो भने अहिले दलालहरूले दुबई जानको लागि आउनको लागि पैसा लोत ठगेको हुन्छ। यहाँ बिजोग छ, यहाँ अब यस्तै छ। अब राम्रो छैन भनौँ भने यत्रो वर्ष तैँले काम गरेको झुट बोल्छस् भन्छन् साथीहरूले। अब राम्रो छ भनौँ भने फेरि अब ए फल्नाले राम्रो छ भनेर आएको भन्छन् होला जस्तो नि लाग्छ। तर तपाईँहरूसँग हातमा सिप छ, एजुकेसन पनि त्यही अनुसारको छ। एजुकेसन भन्दा नि सिप चाहियो क्या यहाँ। पढालेखा राम्रो ह्यान्डसम चिटिक्क परेकोले काम चल्दैन, सिप चाहिन्छ। सिप छ भने चाहिँ यहाँ दुबई मात्र होइन कुनै देश पनि गएर तपाईँहरू काम गरेर राम्रो आम्दानी गरेर पैसा कमाएर आफ्नो परिवार खुसी साथ राख्न सक्नुहुन्छ। नत्र भने त साथीहरू यस्तै हो, आज झ्याप्पा भोलि स्याप्पा के के हुन्छ हुन्छ। पैसा पाएको दिन मात्रै हो, स्यालेरी आएको दिन मात्रै हो, पैसा भोलिपल्ट हुँदैन। गाह्रो छ साथीहरू, के भन्नु है, यस्तै छ। र साथीहरू अहिले चाहिँ म ठ्याक्कै आइपुगिसकेँ, अब धेर छैन। यो पारी देखिएको चाहिँ ठुल्ठुला बिल्डिङ हो, नेपालमा झापामा बनेको जस्तो टावर बिल्डिङ हो। यहाँ पनि छ, यतातिर नि हुन्छ, तर त्यत्रो प्रचार हुँदैन। विश्वमा सबैभन्दा अग्लो बिल्डिङ भएको देश पनि यही हो। अब विश्वमा सबैभन्दा छिटो विकास भएको देश पनि यही हो। विश्वभरका मान्छेहरू आएर व्यापार बिजनेस गर्ने काम गर्ने देश पनि यही हो। विश्वभरका मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ 10-15 वर्ष बिताउने देश पनि यही हो। साथीहरू सबै यही हो। त्यही भएको हुनाले युरोप, अमेरिका, जापान, कोरिया भनेको ठुल्ठुला देश हो। त्यो देशका जतै जान सक्दैनन्, तर यहाँ चाहिँ जस्तो मान्छे पनि आउन सक्ने ठाउँ पनि यही हो। यहाँ आएर विभिन्न दलालीहरूले मान्छे फसाउने, नेपाली आफ्नै दाजुभाइले पनि यहाँ आएर मान्छे फसाउने ठाउँ पनि यही हो। मैले आज सबै भन्ने यस्तो छ साथीहरू। दुबई हो नि त, यहाँ सबै कुराहरू हुन्छ, यस्तै हुन्छ। कसैले पनि तैँले यो जानेनस् ऊ जानेनस् भन्ने हुँदैन। यहाँ चाहिँ आफूले जानेको जे पनि गर्न पाइयो, जाने छैन भने पनि सिक्न पनि पाइन्छ। त्यस्तो छ साथीहरू। त्यो भएको हुनाले तपाईँहरूले यो भिडियो देखेर हेरेर तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने होइन थाहा पाउनुहुन्छ। र यो ठाउँमा चाहिँ धेरै त होइन, यो धेरै मान्छेहरू चाहिँ यहाँ के गर्छन् भने यस्तै मैले देखिराखेको होटलहरू अथवा सुपर मार्केटहरूको ढोका अगाडि बस्छन् कुनै परदेशी मान्छेहरू, जस्तै हामीहरू जस्तै, जस्तै इन्डियातिरको, पाकिस्तानतिरको, बङ्गलादेशतिरको कोही कोही नेपाली पनि हुन्छन्। आँखामा हेरेर, बडीको जिउडाल हेरेर भन्छन् तपाईँलाई त यस्तो बिरामी लागेको रहेछ र तपाईँलाई चाहिँ दबाई हामी दिन्छौँ, त्यसले च्याट्टै हुन्छ भन्छ। उसले अनुहार हेरिदिएको भरमा चाहिँ हाम्रो बिमार पत्ता लगाउने हो र। अनि त्यहाँबाट सोझा साझा मान्छेहरूले त अझै हुन्छ भनेर भित्र लाँदो रहेछन्। भित्र लगेर चाहिँ दबाई सबाई लेखिदिँदो रहेछन्। दबाई पनि अब 300-400 दिरामको हुँदो रहेछ। अनि त्यहाँबाट त्यो दिए, अनि त्यो दबाईले अब भेट्ने हो कि होइन, के हो के हो, त्यो दबाई हो कि अरू के हो थाहै छैन। अनि नेपालीहरूलाई अरू अरू देशका मान्छेहरूलाई त्यसरी ठग्छन्। मलाई पनि एकचोटि चाहिँ भित्र लैसकेको थिएँ मैले त, अब सामान नहेरेसम्म त पैसा दिने कुरो त भएन, त्यो पनि 400-500 भनेको थियो, त्यत्रो पैसा बोकेर हिँड्ने कुरो पनि भएन। र त्यस्तो हुन्छ साथीहरू, तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने त्यस्ताहरूसित चाहिँ अलिकति जोगिएर हिँड्न पर्ने अवस्था आउँछन्, पछि ठग्न सक्छन् साथीहरू। अब लगभग लगभग 10 मिनटको हिँडाइपछि त्यो ठाउँमा आइपुगिसकेको छु र अब हल्का कपाल काट्नु पर्ने छ, त्यो काटेर चाहिँ म फर्किन्छु। सुत्न पर्ने हुन्छ फेरि साथीहरू, किनभने रातभरि ड्युटी गरेर आहा, रातभरि काम गरेर आहा, सुत्न पर्यो। तर आज चाहिँ छुट्टी छ है फेरि साथीहरू, राति छुट्टी भएर के गर्नु, कतै जानु पाइँदैन। अब भोलि फेरि दिउँसोमा कतै गयो भने राति फेरि काम गर्नुपर्छ भोलि राति। त्यो भएको हुनाले यहाँ दुबईमा यस्तो छ। हुन त अब सबै ठाउँमा अब परदेशमा काम गर्न आइसकेपछि जहाँ तहीँ त्यस्तै हो। अब यस्तै हो। मैले कपाल काट्ने ठाउँ पनि आइपुगिसकेको छ, तपाईँलाई देखाउँछु है त। अगाडि हो त्यो दुईजना मान्छेहरू हिँडेको ठाउँतिर हो, त्यो बोर्ड लगाइराखेको छ त्यहाँ चाहिँ। हो त्यो यहाँ छ। अहिले कपाल काट्ने ठाउँ हो यो, ऊ त्यो रातो रातो हेर्नुहोस् त, 5-5 दिराम मात्रै लेखेको छ, यहीँ हो साथीहरू। मैले चाहिँ कपाल काटिकन चाहिँ फर्किसकेँ। मेरो हेयर स्टाइल भनेको एकदम नर्मल हुन्छ, त्यो भएको हुनाले मलाई चाहिँ अलिक धेरै धेरै पैसा चाहिँ तिर्न मन लाग्दैन कि। मलाई स्टाइलिस चाहिएको होइन, मलाई चाहिँ जस्तो हुन्छ कपाल चाहिँ सुहाउँदो हुनु पर्यो। त्यो भएको हुनाले साथीहरू यहाँ चाहिँ महँगो पनि छैन, सस्तो पनि छैन हो। उतातिर अन्तैतिर चाहिँ 3 दिराम, यहाँको 3 रुपियाँ भनेको नेपालको लगभग अब 90 80 90 100 रुपियाँ जतिमा चाहिँ काट्छ। यहाँ चाहिँ अलिकति महँगो छ कि, त्यो भएको हुनाले अलिकति मात्रै हो। यहाँ चाहिँ उता म मेरो कोठा नजिकै चाहिँ ठ्याक्कै 20 30 50 हेरी हेरी हुन्छ। त्यस्तोमा चाहिँ अब महँगो त अब काट्ने कुरो भएन नि त, धेरै महँगो चाहिँ धेरै हुन्छ। अब जहाँ सस्तो छ त्यो चाहिँ खोज्दै हिँड्न पर्यो। जस्तो सुकै घाम भए पनि म चाहिँ यहाँ आइदिएको कि साथीहरू, यस्तो छ। अब कोठामा गएर नुहाइधुवाइ गरेर अनि त्यसपछि सुत्न पऱ्यो लगभग 1-2 घन्टा। अनि त्यहाँबाट फेरि उठेर भात पकाउनु पऱ्यो, खानासाना बनाएर च्याटचिट्ट खाएर फेरि सुत्न पऱ्यो। त्यहाँबाट फेरि लगभग 7-8 बजीतिर फेरि उठेर खानासाना पकाएर फेरि यसो एकछिन बसेर गफसफ गर्ने साथीभाइहरूसँग। अनि त्यसपछि फेरि खाना पकाउनु पऱ्यो, खाएर सुत्न पऱ्यो। भोलि बिहान फेरि उठेर खानासाना बनाएर फेरि त्यस्तै कन्टिन्यू क्या। यस्तै हो साथीहरू। तपाईँहरूको चाहिँ के कस्तो छ के अरे? हुन त तपाईँहरूको पनि त्यही नै होला, तर मेरो चाहिँ यस्तो छ साथीहरू। जता जता शीतल छ उतै चाप्दै हिँड्न पऱ्यो नि त, नत्र त घामले पोल्छ साथीहरू। यस्तै हो। यहाँ ब्याग पसल रहेछ, सस्तो सस्तो ब्याग होला नि त। अब भित्र गएर हेर्न पर्ने हो कि अब होइन, छोडिदिउँ अब, जे जस्तो सुकै होस् होइन। गाडीको बाटो पनि नहेरी काटिदिएको, अब सिग्नल छैन, नभएपछि अब के गर्नु। अब घामले पोल्यो फेरि च्वासै पोल्छ कि। भर्खर कपाल काटेको, यो यतातिर यो ब्लेड लगाएको नि त, त्यो ब्लेड लगाएकोतिर चाहिँ पसिनाले चर्याउँदो रहेछ, चर्र बनाएको छ। यस्तो छ साथीहरू। अब चट्ट लाएर भट्ट खाएर बजार गएर केही तरकारीहरू लिने पो हो कि जस्तो नि लागिरह। हेरौँ अब के के हुन्छ। यहाँ यतैबाट लानुपर्छ कि जस्तो नि लागिरह, छोडिदिउँ अब, नजिकै गएर किन्न पर्ला। अब चाहिँ म साथीहरू यहाँ जहाँ पाए सिगरेट खानु हुँदैन, केटाहरू यहाँ लुकेर खाइरहन्। खैर केही छैन, गाडीको आवाज अलिकति भद्दा होला साथीहरू है। यहाँ सामानहरू लोडिङ गर्दै रहेछन् क्या ठुला ठुला लरीमा, तैपनि ठिकै छ। अब के गर्नु त, मरेर भएन, मारेर नि भएन, जसो गर्दा नि भएन, नभइसकेपछि त गाह्रो छ नि। हामीलाई चाहिँ त्यस्तो खासै केहीमा फरक पर्दैन साथीहरू। म एकछिन यहाँ मार्केटमा पस्छु, भित्र भिडियो बनाउनु त दिँदैनन् यहाँ। साथीहरू मार्केट पसेको खासै केही पनि भेटिनँ त्यहाँ, मलाई चाहिएको चिज रहेनछ। अब त्यो भएर चाहिँ म खाली हात फर्केँ। अब के हुन्छ, अब कोठातिरै गएर हुन्छ साथीहरू। अब आजको भिडियो चाहिँ साथीहरू लगभग लगभग अन्तिम। अब भोलिका दिनमा चाहिँ फेरि यस्तै यस्तै भिडियो लिएर आउँछु। यो उतापट्टि हो मेरो कोठा चाहिँ, ऊ त्यतातिर, र धेरै छैन, अब आइसकेँ। अब अघि भनिसकेँ मैले, कोठामा गएर खानासाना बनाएर खाएर फेरि सुत्ने हो। आज छुट्टी छ, राति ड्युटी जानु त पर्दैन, तैपनि रातभरि काम गरे थकै लाग्यो नि त, लतक्क सुत्ने हो नि त। त्यही भएर साथीहरू अब यहाँबाट पारी जानुपर्छ होला। यहाँ दुबईमा फेरि जहाँ पाए त्यहाँबाट रोड क्रस गर्न पाइँदैन, फाइन पऱ्यो भने चर्को पर्छ फेरि, थोरै तिनीहरूले हुँदैन। पहिला 250 थियो, अहिले 400 बनायो एकचोटि पहिलो फाइन। त्यसपछि चाहिँ क्याटेगोरी हेरेर हुन्छ, अब के चिजमा आफूले गल्ती गर्यो त्यो अनुसारले हुन्छ। यहाँ चाहिँ 400देखि 25,000सम्मको फाइन हुन्छ। अब यसमा अब कुन क्याटेगोरीमा कति भन्ने कुरो चाहिँ मलाई खासै जानकारी छैन, र थोरै भनेको चाहिँ 450, त्यहाँबाट अरू पनि हुन्छ। त्यस्तै हो साथीहरू। अब बिस्तारै बिस्तारै अब भन्ने कुराहरू भइरहन्छ। गल्ती गर्नु भएन नि त, जहाँ गए पनि गल्ती चाहिँ गर्नै हुँदैन क्या। नेपालमा त अब पाइन्छ, छुट हुन्छ, तर यहाँ विदेशमा चाहिँ अलि गाह्रो पर्छ, गाह्रो पर्छ। त्यस्तै हो साथीहरू। साथीहरू अहिले चाहिँ म ठ्याक्कै कोठामा आइपुग्न लागेँ। मेरो कोठा चाहिँ यहाँ छ, झ्याप्प खोलेपछि भित्र हो। ल हेर्नुहोस्, अब नुहाइधुवाइ गरिन्छ पहिला, अनि त्यसपछि खाना अलिकति बनाएर च्याट्ट खाएर सुत्ने हो। आज चाहिँ अलिक मस्तै निन्द्रा पुगिरहेको छैन। साथीहरू आजको भिडियो चाहिँ यति नै। अब भोलिका दिनमा फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि यो भिडियो यहीँ छोड्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।